गत माघ 18 गतेदेखि संसदको हिउँदे अधिवेशन जारी छ। सदनको जारी बैठकमा समसामयिक विषयमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराउने सवाल होस् वा नीतिगत छलफलमा राखेका धारणा, अझ सत्तापक्षी र प्रतिपक्षी दलका सांसदहरूको तीखो प्रहार, घोचपेच, आरोप प्रत्यारोपले सदनमा धेरैको ध्यान तानेकै छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा पछिल्लो समय भएका सवारी दुर्घटना, पूर्व राजालाई गाली गर्नेदेखि सम्पत्ति शुद्धिकरणमा ग्रे लिस्टमा नेपाल परेको विषय, नेताको सम्पत्ति छानबिन र ताप्लेजुङ केबल कार प्रकरणसम्मको विषय सदनमा उठ्यो। राजावादी र गणतन्त्रवादीहरूबीच भनाभनकै अवस्था सृजना हुँदा सहकारी प्रकरणबारे सत्तारूढ दल एमाले र प्रतिपक्षी रासोपाका सांसदहरूबीचको घोचपेचले निरन्तरता पायो। केही समय अघि सामाजिक सञ्जालमा संसदको उपल्लो थलो राष्ट्रिय सभालाई वृद्धाश्रम भनेर टिप्पणी गरेपछि आलोचित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले मंगलबार सदनको रोस्टममै आम सञ्चार विधेयकमाथिको छलफलमा वैदेशिक लगानी सम्बन्धी ऐनले आम सञ्चारमा वैदेशिक लगानी ल्याउन नपाउने प्रावधान रहेको, तर आम सञ्चार विधेयकमा आम सञ्चारमा वैदेशिक लगानी आउन सक्ने गरी खुला राखेको विषयमा प्रश्न उठाउँदै यो विषयलाई राष्ट्रिय सभाले ख्यालै नगरेको टिप्पणी गरे। उनी यतिमा मात्रै रोकिएनन्, विधेयक पारित गर्दा अध्ययन समेत नगरिएको भन्दै उनले राष्ट्रिय सभालाई वृद्धाश्रम नभनेर के भन्ने भन्दै प्रश्न गरे।
आम सञ्चारका माध्यमहरू पत्रपत्रिका, रेडियो, टेलिभिजन, अनलाइन समाचारको व्यवसाय, राष्ट्रभाषाका चलचित्र व्यवसायमा वैदेशिक लगानी ल्याउन पाइँदैन। अब भन्नुहोस्, यो विधेयक कसरी ल्याउनु भयो तपाईँहरूले? यतिसम्म पनि अध्ययन गरेर आउँदैन भनेपछि अनि हामीले वृद्धाश्रम नभनेर राष्ट्रिय सभालाई के भन्ने?
त्यसो त सांसद शाहीले यसअघि पनि राष्ट्रिय सभालाई वृद्धाश्रम भनेको विषयमा सदनमा हंगामा मचिएको थियो। मंगलबारको बैठकमा फेरि शाहीले राष्ट्रिय सभालाई वृद्धाश्रम भनेपछि माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डे र नेकपा एमालेका सांसद रघुजी पन्तले आपत्ति जनाए। पाण्डेले सभामुखको ध्यानाकर्षण गराए भने सभामुखले रुलिङ गरिसकेपछि व्यक्ति केन्द्रित भएर अभिव्यक्ति दिन नहुने भनेर सांसद पन्तले स्पष्ट पारे।
यो प्रतिवेदनमा
एकैछिन मान्य सदस्य, वक्ता मान्य सदस्य एकैछिन बस्नुहोस्। किन उठ्नु भएको थियो?
मेरो समय चाहिँ यथावत रहोस् है।
के नियम आपत्ति हो, के हो? के कुन नियम अन्तर्गत के हो मानिस? पहिला नियम के नियम अन्तर्गत के आपत्ति गर्न खोज्नु भएको छ?
नियम,
हजुर, धन्यवाद छ मान्य सदस्य, यहाँको सुझावप्रति धन्यवाद छ। आसन ग्रहण गरौँ। व्यक्ति व्यक्ति विशेषमा नगइकन मान्यजीले आफ्नो विषयमा आधारित भएर कुराहरू राख्नको लागि म निर्देश गर्दछु।
धन्यवाद।
यस्तै रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी ठगी प्रकरणलाई लिएर नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीच घोचपेच नै चल्यो। एमालेका सांसद ठाकुर प्रसाद गैरेले संसदीय विशेष छानबिन समितिको प्रतिवेदन संसदमा वाचन गरेर सुनाउन नभ्याउँदै क्लिन चिट पाएको घोषणा गर्ने र अहिले आएर सरकारले प्रतिशोध साध्यो भन्ने भन्दै रासोपा लक्षित प्रश्न गरे।
संसदीय समिति छानबिन समिति माग गर्ने, संसदीय छानबिन समितिको प्रतिवेदन संसदबाट पढेर भ्याउँदा नभ्याउँदै बाहिर गएर मिडिया मार्फत क्लिन चिट प्राप्त भएको घोषणा गर्ने, अहिले आएर चाहिँ सरकारले हामीमाथि प्रतिशोध गर्यो भन्ने तपाईँका यी व्यवहारहरू, तपाईँहरूका यी प्रवृत्तिहरूले भ्रष्टाचारीहरूको नियन्त्रण होइन, भ्रष्टाचारीहरूलाई कारवाही होइन, भ्रष्टाचारीहरूको संरक्षण गरिरहेको छ।
यस लगत्तै बोलेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले लामिछानेको सन्दर्भमा संसदीय विशेष समितिको प्रतिवेदन अध्ययन नै नगरेको जस्तो लाग्यो भन्दै एमालेमाथि व्यङ्ग्य गरे।
संसदीय विशेष समितिको प्रतिवेदन मान्यज्यूहरूले अलि अध्ययन गर्नुभएको रहन्छ कि जस्तो लाग्यो। 449 नम्बरको पेज पढ्नुहोला, त्यहाँ के लेखा छ? ऋण लिनमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता छैन भनिएको छ। उहाँहरू पटिकालाई 47 यताकालाई अलिकति हाम्रो पार्टी सभापति जस्तै गरी होइन, अलिकति अनुसन्धान प्रक्रियामा ल्याउँ त टाउको लुकाउने ठाउँ छैन तपाईँहरूको देशमा, टाउको लुकाउने ठाउँ।
सांसद ढकालले 2047 साल यताका सबै नेताको सम्पत्ति छानबिन गर्न पुनः माग गरेका छन्। लगातार शासनमा बसेकाहरूले मुलुकलाई भ्रष्टाचारको दलदलमा चुर्लुम्म डुबाएको आरोप लगाए। एमालेका सांसद गैरेले पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्रप्रति विषवमन गर्ने कोसिस गरेको आरोप लगाए। पूर्व राजा शाहले प्रजातन्त्र दिवसको अवसरमा सार्वजनिक गरिएको भिडियो सन्देशले शहीदहरूको अपमान भएको टिप्पणी गरे। नेकपा माओवादी केन्द्रकी सांसद एवं पूर्व सञ्चार मन्त्री रेखा शर्माले पूर्व राजा शाहलाई पार्टी खोलेर राजनीतिमा आउन र प्रधानमन्त्री बन्न चुनौती दिइन्।
पूर्व राजालाई पनि के भन्न चाहन्छु भने राजनीतिमा आउने हो भने राजनीतिमा आउने हो भने पार्टी खोल्ने, पार्टी दर्ता गर्ने, राजनीतिमा आएर प्रधानमन्त्री बन्ने। किनभने अहिलेको संविधानले निरङ्कुश छैन, अहिलेको संविधानले सबैलाई पार्टी खोल्ने अधिकार दिएको छ, त्यतातिर जान उपयुक्त हुन्छ, अन्यथा धेरै चुरीफुरी गर्न आवश्यक छैन।
यस्तै बैठकमा रासोपा सांसदले त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा फ्लड लाइट जडान गर्न सरकारको ध्यानाकर्षण गराए। यसैगरी काङ्ग्रेस सांसद रामहरि खतेौडाले ज्येष्ठ नागरिकलाई राष्ट्रिय परिचय पत्र लिन बाध्यकारी नबनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकमा आम सञ्चार परिषद विधेयक 2081 माथि छलफल भएको छ भने नेपाल हवाई सेवा प्राधिकरण 2081 र नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 प्रस्तुत भएको छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।